नमस्कार। कोभिड-19को अदृश्य दुश्मनसँग लड्दै आएको अब लगभग 6 महिना बितिसकेको छ। सिक्किम पुलिसले अग्रिम सिपाहीको रूपमा तपाईँ सम्पूर्ण जनसाधारण सँगसँगै यो महायुद्धमा सामेल भएर आइरहेको कुरा यहाँहरूलाई थाहा नै छ। र सरकारद्वारा लिएको निर्णय अनुसार सोमबार 21 तारिकदेखि एक हप्ताको निम्ति 27 तारिकसम्म गान्तोक म्युनिसिपल क्षेत्रभित्र सम्पूर्ण लकडाउन घोषणा गरिएको छ। र यसका साथै सरकारले यो पनि घोषणा गर्नुभएको छ कि 1 तारिकदेखि अन्तर्राज्य जुन चाहिँ चहल पहल छ, मुभमेन्ट छ, त्यसमा पनि अब पूर्ण रूपले खुला हुनेछ। यसका साथै सरकारको अर्को महत्त्वपूर्ण निर्णय अनुसार 10 तारिक अक्टोबरदेखि सिक्किममा अब पर्यटनहरू पनि आउने सक्ने भएका छन्। र यो सबै कुराहरूलाई मध्यनजरमा राखेर एक हप्ताको लकडाउन गरेर सबै प्रकारको प्रिपरेसनहरू गर्ने पनि यो लकडाउनको उद्देश्य रहिआएको छ। र सिक्किम पुलिसको तर्फबाट, पुलिस प्रशासनको तर्फबाट यहाँहरूलाई एउटा जानकारी दिन चाहन्छु कि यो 6 महिनाभित्र हामीले विभिन्न परिस्थितिहरू झेल्यौँ, विभिन्न प्रकारको स्थितिहरूको सामना गर्नु पर्यो र कोही बेला एकदमै कठिन रूपले हामीले यो नियमहरूलाई पालन गऱ्यौँ, जति पनि कोभिड-19को प्रोटोकलहरू छ। कोही बेला एकदम रिल्याक्स भएर हामीले हिँडिरहेको पनि देखिरहेका छौँ। र अहिले हालमा हेरेर ल्याउँदाखेरि कोभिड पोजिटिभको सङ्ख्या र मृत्युहरू पनि बढ्दै गइरहेको छ र उति उति नै हामी पनि अब एकदमै लापरवाही रूपले हिँड्ने, काम गर्ने है भइरहेको छौँ। र त्यसले गर्दाखेरि चाहिँ अब सिक्किम पुलिसले यो निर्णय लिएको छ कि भोलिदेखि हामी, भोलि त होइन, आजदेखि नै हामीले एउटा व्यापक अभियान सुरु गरेका छौँ, जुन अभियान अनुसार हाम्रा अफसरहरू, हाम्रा पुलिस टोली ठाउँ ठाउँमा, सहर सहरमा, गली गलीमा घुम्नेछन्, पेट्रोलिङ गर्नेछन् र वहाँ गएर यदि कसैले, कुनै नागरिकले पनि लकडाउनको यो मूलभूत जुन चाहिँ प्रोटोकलहरू छ, बेसिक प्रोटोकलहरू छ, जस्तै पूर्ण रूपले फेस मास्क लगाउनु पर्ने, सोसियल डिस्टेन्सिङ कुनै पनि अफिसमा होस्, पब्लिक प्लेसमा होस्, सहर बजारमा होस्, यसलाई मेन्टेन गर्नुपर्ने अनि सेनिटाइज गर्नुपर्ने, यो कुराहरूको पालन भएको छैन भने ल्यान्ड रेभेन्यू डिपार्टमेन्टद्वारा जारी गरिएको नोटिफिकेसन अनुसार हामी फाइन गर्नेछौँ। र बहुत सख्त रूपमा हामीले यो अभियान सुरु गरिसकेका छौँ। यहाँहरूले कतिपय सहर बजारहरूमा देखि पनि सक्नुभएको होला। हामी इच एन्ड एभ्री भेहिकल हामी चेक गर्नेछौँ र कसैले पनि यो प्रोटोकलहरूलाई उल्लङ्घन गरिएको भेटाएमा हामी कडाभन्दा कडा कारवाही गर्नेछौँ अथवा हामी पूर्ण रूपले यो फाइनहरू इम्पोज गर्नेछौँ। यसकारण जनसाधारणलाई हामी पुलिस प्रशासनको तर्फबाट यही आह्वान गर्न चाहन्छौँ कि कृपया अब हामी होसियार हुने समय आएको छ। अब हामीले एकदमै यो प्रोटोकलहरूलाई चाहिँ अक्षरशः पालन गर्नुपर्ने समय आएको छ र हामी पालन गरौँ। धन्यवाद।